डायमन्ड हिल जान लागेको। सिँढी त कति धेरै हो के? हो त नि, एक्सर्साइज गरौँ हुने भयो। ल, आज हाम्रो किसन भाइ र जमुना बहिनीले हामीलाई यहाँ खुलाउन ल्याएको छ है। डायमन्ड हिलमा ठ्याक्क स्टेसन निस्किने बित्तिकै यहाँ प्लाजा रहेछ, प्लाजाको माथि हो नि। यो त के हो, पिजन जस्तो छ।
पाउले।
पाउले रे।
पाउले होइन?
पाउले भनेको प्योर होला नि चाइनिज भाषा।
के अरे, वेलकममा टी ब्यागवाला पाइन्छ, 10-12 डलरमै पाइन्छ कि। त्यसको चाहिँ अलिक गन्ध आउँदैन भाइ।
त्यो खालको त उहाँ पनि पाउँछ। उहाँ पनि पाउँछ।
त्यो चाहिँ अलिक गन्ध।
पाउले टी है, पाउले टी।
पाउले टी। अनि त्यो किन आगो राखेको?
तताउला, तताउला।
के को लागि हो?
सङबान।
छेउपन।
होइन, त्यो आगो के?
यो छेउपन।
तताउला, तताउने होला नि यसले।
माछा नि खानु पर्ला है अब।
यो त फ्राई गरेको मोमो हो क्या?
त्यस्तो खानु।
स्प्रिङ रोल त भेज होला नि।
煎嘅羽毛，蒸嘅就有，蒸嘅就有。
हँ?
魷魚酥炸嘅。
फिस नपाउने?
माछा हो कि बातीको?
मासुको
अब तल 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 तल।
हेलो, कति मोबाइल नजिक रहेछ है।
अलिक सिक्नु आउँदा। त्यो कस्तो सफ्ट छ नि त नि।
त्यो भएर श्रिम्प भयो जस्तो लाग्थ्यो के अरे।
हो र?
चल मामा।
蒸係冇。
ल्याइदिएपछि खाइहाल्ने भरे ल है।
आया।
मम्मीलाई।
के के माछा हो? कस्तो राम्रो।
यो माछाको नाम त खै दिदी।
नानलिन गार्डनमा आइपुग्यो हामी। ओपनिङ टाइम चाहिँ 7 AM to 9 PM रहेछ। यो चाहिँ डायमन्ड हिलदेखि नजिकै छ है, डायमन्ड हिल एरियाबाट। यो डायमन्ड हिल एरियै पऱ्यो नि जमुना, होइन? अँ, डायमन्ड हिलमा पर्दो रहेछ है। हामी यहाँ यो प्लाजामा होइन हामी खाएको, यहाँ खाएको थियो है अघि हामी। त्यही पनि उतापट्टिकोमा।
होइन दिदी, यो अझै प्लाजा हलिउड।
ए, जस्ट ट्रेन स्टेसनबाट टाढो नरहेछ, नजिकै रहेछ होइन? कुन एक्जिटबाट निस्क्यो हामी?
स्टेसनै यही हो।
कुन एक्जिटबाट निस्क्यो हामी? ए, जस ठ्याक्क निस्किने बित्तिकै रहेछ। ए, ठुल्ठुलो बोन्साई गरेको अरे यो त।
राम्रो छ कि यो।
बोन्साई ट्री हो अरे सबै। यस्तो
खैतिर।
ल, आज जमुना र किसन भाइसँग हामी डुल्दैछौँ।
आमा।
कहाँ गयो?
बरु घरै बस्नु हुन्छ।
ल, मन्दिर चाहिँ यता रहेछ।
गरी भयो।
हँ, भक्क भयो। हो, कस्तो राम्रो रहेछ है। हो, यस्तो राम्रो रहेछ यहाँ त। रुख पनि यस्तो उस पनि बेच्छ होला, बोन्साई ट्री पनि बेच्छ होला। कस्तो राम्रो भयो। बनाएको है, कति मजाले बनाएको।
यो रेस्टुरेन्ट पनि हो कि?
त्यसो भए यहाँ चाहिँ भेजिटेरियन खाना पाउँछ यो भित्र। पक्का त्यो नेचुरल खालको बनाउनु खोजेको होला यिनीहरूले। रुखसुख पनि रोपेछ माथि, प्लान्टहरू। हाम्रो जमुना बहिनीले बस्ने बिल्डिङ हो रहेछ यो। डायमन्ड हिलमा हामी जाँदैछौँ। प्लाजा हो त्यहाँ है, हामीले अघि खाएको ठाउँ होइन त्यो? अघि त्यहाँ पनि खाएको है हामीले। हो, यहाँ खाएको अघि खाना खाएर निस्केको हामीले यहाँ। डिमसमहरू के के सब खायो, चुङपान सब खायो। ल, शुभ लाभ। चप्पल भित्र ल्याउने हो र?
भित्रै हो दिदी।
ए भन। ल बस बस। आइज, उता उता बस, उता बस। थचक्क बस ल। है, यता बेडरुम पनि खुल्ला रहेछ। मामा बेकरी रे, बेकरीको नाम। डायमन्ड हिलमा है यो बेकरी। यो सिक सिक युन मङ थाई सिन टेम्पल।
हेर्नु भनेर आएको, 4:30 बजी बन्द हुँदो रहेछ। अब नेक्स्ट टाइमलाई, अब अर्कोचोटिलाई। ए, कति राम्रो रहेछ त यहाँ त है, ड्रागनको बनाएर। केही पनि देखेन। पुरानो टेम्पल पशुपति भनेछ आफूले, त्यस्तो रहेछ होइन। के हो, टेम्पल मल रे है।
आई के हो यो मल जान्न र यो।
ल, आज पनि फेरि झन्झन जोडमा।
चिना के अरे तिनीहरू उस के
ल बहिनी र अर्जुनको तर्फबाट आज चाहिँ हामी माइला आएको छैन, पर्खिरहेको छौँ। अब एकैचोटि नआएपछि अनि खाली पेट।
ए हो, ल अब
स्क्विड त सबै मिसाएर छ है यहाँ त। स्पेसल आयो, स्पेसल टिरामिसु है, के हो ल।
खोइ तिम्रो त छैन।
हाम्रो लास्ट ब्रेकफास्ट हङकङमा। अब भरे जानुभन्दा अगाडि ल माइलाको ट्रिट है, माइलाको ट्रिट फेरि आज पनि।
आएको दिनबाट।
आज पनि भन्दिनँ, त्यही भएर। हामी एयरपोर्टमा आइपुग्यो। हामी नेपाल जानको लागि, हङकङबाट नेपाल जानको लागि यहाँ वेटिङमा बसिरहेको छौँ। रोस्ट पोर्क विथ राइस है मेरो फेभरेट फ्लेभर। एयरपोर्टमा हामी अहिले लन्च खानु भएको। आज नेपाल जाने।